यस्तो बादल लागिरहेको कति राम्रो मौसम भएको छ है नेपालले चाहिँ।
30-35 फिटको छ यो। इन्द्रेणी।
हेलो साथीहरू, नमस्ते। सेवा फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो न्यू भिडियो एन्ड भ्लगमा। साथीहरू फेरि पनि आइसकेको छु म तपाईँहरूको सामने न्यू भिडियो लिएर। अनि सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्दै म यो भिडियो चाहिँ स्टार्ट गर्दैछु साथीहरू। अनि म पनि एकदमै ठिकै छु भनौँ होइन। अनि आज चाहिँ हामी फेरि कोदो रोप्न जाँदैछौँ साथीहरू। अनि ल मैले बिउ नानी हिँड्दै रहेछु। अनि हामी चाहिँ आज बिहान चाहिँ बिउ उखाल्यौँ। अनि अहिले चाहिँ अब हामी चाहिँ हिँड्यो कोदो रोप्नलाई साथीहरू होइन। अब म चाहिँ यहाँ बिउ लानु पर्ने भयो कि यहाँ। अनि आज चाहिँ हाम्रो गाउँमा यस्तो बादल कुहिरो छ कि रातभरि पनि पानी पऱ्यो, बिहानभरि पनि पानी पऱ्यो। अनि म तपाईँहरूलाई आज हामीहरूको गाउँको चाहिँ, हाम्रो गाउँको चाहिँ कस्तो छ मौसम चाहिँ देखाउँछु है त। हेर्नु न पुरा यस्तो बादल लागिरहेछ कि जताततै बर्खाको समयमा यस्तै हो साथीहरू। पुरा अब म चाहिँ यो बिउ लगेर जान्छु, हेर्दै गर्नु होला है त साथीहरू।
यहाँ कोदो रोपाइ हुँदैछ है गाइजहरू, धमाधम। के हो त्यो साइडको थैली जस्तो चाहिँ? रिसाएछ बोलेन। त्यो के हो रातो र सेतो केले बुनेको थियो? झोला सम्छ के हो भन त? बोलेन, रिसाएछ। यहाँ हाम्रो चाहिँ कोदो यति धेरै रोपिसकियो गाइजहरू। यहाँ धमाधम रोपन हुँदैछ। यता पानी परेर भए ओडाहरू पनि, मेरो पनि हालत यस्तो छ गाइजहरू। हेर्नु त यहाँ छिटो छिटो रोप है, छिटो छिटो। म चाहिँ बाउसे जिलो गर्नै सक्दिनँ रहेछ र एक भाइलाई एक बहिनी नै। किन रिसाएको हो? रिसाउनु कारण के हो भनिहाल त। मनमा राख्नु न, फोट्टा फुट्यो भने बम जस्तो पड्किन्छ, बम सखाप हुन्छ। सही ठाउँमा फुट्यो भने ठिकै हो, गलत ठाउँमा फुट्यो भने त बम मात्रै सत्यानाश हुन्छ। छिटो भनिहाल है, फेरि बिना ठाउँमा पड्किन्छ है। के हो? आकाश छुवा पुतली झिउ झिउ। ठुलो गडा छ गाइस, ठुलो भन्दा नि त्यति ठुलो चाहिँ छैन। यो लगभग यसो चौडाइ चाहिँ छ होला 30-35 फिटको छ यो चौडाइ चाहिँ। ए लम्बाइ त कति हो कति, यहाँदेखि यहाँ माथि।
टोइलेट आएको, टोइलेटकै चप्पल उठेर जाँदै रहेछ हौ। छ्या, दिमाग खराब। वाह साथीहरू हेर्नु न, यस्तो राम्रो दिन खुलेछ कि अहिलेसम्म पानी परेर। अनि हामीले चाहिँ ऊ त्यहाँनिर ले पुऱ्यायौँ। आज चाहिँ यति धेरै छ आमामा, के गर्नुको बाउ लगाइन्छ होला। भर्खर हामीले चाहिँ पर ले पुऱ्याउँदैछौँ। अनि साथीहरू अहिलेसम्म पानी पऱ्यो कि बिहानदेखि पानी परेको, रातिदेखि नै हेर्नु न कति राम्रो मौसम भएको छ है पारीतिर। वाह वाह, बादल वर्षा बिजुली भने जस्तो बादलहरू छ पुरा सँगै। मेरो आज दिमाग खराब भइरहेको छ, यस्तो बिरामी बिरामी पनि भइरहेको छु, टाउको दुखेर पुरा होइन। अनि अलिक दिमाग खराब भइरहेको छ आज मेरो, के गर्नु बिजोग छ। त्यही हो साथीहरू, हेर्दै गर्नुलाई त। म चाहिँ टोइलेट आएको थिएँ नि त, जाँदैछु। यहाँ बारी नगरी यता त हामीले चाहिँ यति रोप्यो परबाट। अनि खाजा खान हिँड्यो। मेरो बच्चा।
हामी चाहिँ आएर पनि आलु खान थालिहाल्यो, सुगाको आलु चाहिँ।
म कसै त्यस्तै रे हौ, यस्तो दाना यो दुलो दुलो परेकोहरू यस्तो उसिनेर खाँदा चाहिँ मिठो हुन्छ नि त। चना पकाउनु पऱ्यो भने यो केलाउँदा यो उ गर्दा दुलो परे खिप्चाउँदै सकिहाल्छ। त्यही भएर नराम्रो नराम्रो चाहिँ उसिनेको, राम्रो राम्रो चाहिँ चनाहरू खाने हो कि गाइजहरू।
भन्ने गीत चाहिँ मेरै लागि भनेको रहेछ।
अचार जस्तो छ अचार, हरियो खोर्सानी र टमाटर।
नुन दिएको है। फोन तपाईँको।
बल्ल टोला गाइले, मल्ल टोला लगायो नि।
केलाउने भएन, नुन भिजेर जानु।
देब्रे हातले खेल नि, देब्रे हातले।
न दुई पकाउनु हो कि के हो?
एकचोटि पखालेको।
दुई तिनचोटि पखाउनु पर्छ कि।
कस्तो लाग्यो?
मिठो लाग्यो नि, बहुत। म चाहिँ खाजा खाएर पनि खाँदैछु। आयो। मौसम चाहिँ अहिले बबाल खुलेको छ। टोकी पठायो। ओके साथी, खान्छु है त।
हामी चाहिँ पर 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 परदेखि आज स्या स्या भन्जेल गएको जस्तो दामी रोपिन छ कि। वा, दुईवटा चना रोप है। धान चाहिँ एकैचोटिमा छ सातवटा रोप्नुपर्छ भने कोदो चाहिँ एउटा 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 रोप्नुपर्छ है गाइजहरू। धान चाहिँ एकैचोटिमा झप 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 रोप्ने हो, कोदो चाहिँ एउटा एउटा प्याट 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 रोप्ने हो। कस्तो लागिरहन्छ? युट्युबमा आउनु मन छैन क्या? पछि युट्युबबाट पैसा आयो भने त के काम गरे? ए भिडियो बनायो बस्यो।
यहाँनिर अलिकति माटो ल्याउनु पर्थ्यो, दुई चक्करी जति।
होइन, पछि भाइरल मात्रै हौँ न, भाइरल हिट मात्रै होस् न हाम्रो। त्यसपछि त देखा जाएगा बुढा। इस ल।
साथीहरू, हामीले चाहिँ
अलि जोले बोल न।
डर लाग्छ। साथीहरू, हामीले चाहिँ परदेखि रोप्दै रोप्दै यहाँ आइपुग्यौँ। अब हामी चाहिँ होमतिर लाग्नुपर्ने हुन्छ, हाउसतिर, घरतिर। अनि आज चाहिँ बिहान चाहिँ यति धेरै पानी परेको थियो, 1-2 बजीसम्म पऱ्यो होला। त्यहाँदेखि चाहिँ सफासँगले यस्तो खतरा आनन्द भयो कि म तपाईँहरूलाई मौसम देखाउँछु।
हातहरू यस्तो छ गाइजहरू।
अब चाहिँ हामी घर हिँड्नु आँटेको छौँ।
ओए।
ल आउनु तल धारा जाउँ।
यहाँ प्लास्टिकहरू बोक्नु।
मेरो यो नयाँ रेनकोट आज ओढेको, अर्को छिबाले कहाँ बेची पठाएर। अनि
कुन दिन तिमीलाई नै बेचिदिन्छु म।
अँ, त्यो त थाहा छ, पिर पनि छैन, फाटिहाल्यो अलिकति।
बिक्री हुन्छ हौ, बिक्री हुन्छ हौ। ल ल, तिमीलाई बेच्छु कि म।
ल ल ल, बेच्न। त्यो पारी हेर्दा चाहिँ मलाई आनन्द आएको कि साथीहरू, हेर्नु न।
यस्तो राम्रो बादल फेरि चर्छ उता चाहिँ पानी आउँदैछ है। हामी चाहिँ अब हिँड्यौँ।
धारा हात खुट्टा धुनु अनि प्लास्टिकहरू पनि धुनु, धुलै धुलो भयो गाइसहरू। यस्तो छ मेरो झत्ल्याङ झत्ल्याङ। यो चाहिँ असारको लौडेको जुत्ता है।
कस्तो गाह्रो भएको छ, के गर्ने जस्तो थियो नि झन्। ल यो खालको हेर्नु। अब मैले चाहिँ नुहाइदिनु पऱ्यो। यसले पनि फसाउने रहेछ हौ साथीहरू, कामै नदिने रहेछ। काम गर्दा उसको झ्याउ लाउनु र फुकाउनु फाटिहाल्ने रहेछ। अच्छा बन्द गरेपछि फुल खोल्नु खोजेको त।
पहिला हात चाहिँ मजाले धोव न त, तिम्रो हातको फोहोर लागिरहन्छ।
मैले प्लस पादेको हो।
पाद्यौ त होला नि।
पात पो गर्नु त के फोहोर गर्न हो।
मैले पादेको हो भन्छ नि, पाद्यौ त होला नि।
कुमको कति भएको, मरिन्छ कि के हो। ओइ जान्दै जान्दैन त हौ। अब ठ्याक्कै दुई यस्तो भयो कि एउटा चाहिँ घरमा काम गर्दा हो नि, एउटा चाहिँ बाहिर घरमा। यो चाहिँ तिमीलाई घरमा काम गर्दा हेर्ने है।
इन्द्रेणी, वा माथि इन्द्रेणी आएछ है गाई चाहिँ। यो चाहिँ साँझ साँझमा इन्द्रेणी।
इन्द्रेणीको सात इन्द्रेणी हो म, सात इन्द्रेणी, सात रङ्गको इन्द्रेणी हो म। इन्द्रेणी फिल्म हेऱ्यो?
अह, कस्तो हुन्छ? यस्तै बगिरहेको हुन्छ।
फिल्म के? त्यही हो साथीहरू। अनि अब चाहिँ हामीले त्यहाँ चाहिँ घर हुँदा चाहिँ कति एक दिन रोप्यो भने चाहिँ हाम्रो चाहिँ मैजारो हुन्छ साथीहरू, एक दिन रोप्यो भने चाहिँ होइन। त्यही हो। अनि यो भिडियो चाहिँ के कस्तो लाग्यो? हाम्रोतिर चाहिँ धमाधम कोदो रोपाइ चलिराखेको साथीहरू, नन स्टप होइन, दिएको दिएकै छौँ हामीले चाहिँ कोदो रोप्या रोप्यै छौँ होइन। अनि यो भिडियो चाहिँ के कस्तो लाग्यो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Thank you so much for watching my video guys. फेरि फेरि यस्तै भिडियो लिएर आउनेछु, त्यति बेलासम्म पर्खेर बसिदिनु होला भन्न चाहन्छु गाइज। यति भन्दै म यो भिडियो चाहिँ यहीँ स्टार्ट गर्दैछु साथीहरू। बाई बाई गाइज, फेरि भेटौँला।